नमस्कार मेरो प्रिय महोदय, श्री शिवाय नमस्तुभ्याम। श्रावण महिना सुरु भएको छ। यो श्रावण महिनामा के खाने के नखाने, आज म आयुर्वेदमा आधारित रहेर केही महत्त्वपूर्ण कुराहरू तपाईलाई म सेयर गर्नेछु। Good for health. श्रावण महिना हाम्रो धर्मशास्त्र अनुसार विशेष महत्त्वको महिना हो। भगवान शिवजीको पूजा आराधना गरेर व्रत उपासना बसेर उहाँबाट आशीर्वाद प्राप्त गर्ने महिना हो मेरो प्रिय महोदय। हरियो महिना श्रावण महिना, शास्त्रले यो महिनामा धेरै कुराहरू वर्जित पनि गरेको छ, जुन खान नहुने गर्न नहुने भनेर भनेको छ। आज म धर्मशास्त्रभन्दा थोरै अलिकति बाहिर आयुर्वेद शास्त्रले भनेका कुराहरू मात्र तपाईलाई सेयर गर्नेछु, जुन स्वास्थ्यका लागि अति नै काम लाग्ने विषय छ। आयुर्वेदमा शरीरलाई स्वस्थ राख्नका लागि खानपानसँग सम्बन्धित केही नियमहरू बताइएको छ। यस नियम अन्तर्गत वर्षभरको हरेक महिनामा के खाने के नखाने भन्ने विषयमा निर्देशन दिएको छ। जसरी हाम्रो हावा पानी एवं माटोमा समयअनुसार फरक फरक उत्पादन हुन्छ, त्यसै गरी हामीले आफ्नो खानपानमा पनि परिवर्तन गर्नुपर्छ। आयुर्वेदका अनुसार श्रावणको महिनामा के खाने के नखाने भनेर उल्लेख गरेको सन्दर्भ मैले तपाईलाई सेयर गर्दैछु। भगवानको व्रत उपासना गर्नेहरू, उपवास बस्नेहरूका लागि अलग्गै केही नियमहरू छन्, तर स्वास्थ्यका लागि पनि केही घातक सिद्ध हुने र हरेक व्यक्तिले पालना गर्नुपर्ने केही नियमहरू छन्, जुन नियमहरू म तपाईलाई चर्चा गर्छु कि हामी व्रत बसौँ नबसौँ, हैन, पूजापाठ गरौँ नगरौँ, यी नियमहरूको परिपालना, यो खानपानको नियमको परिपालना असाध्यै महत्त्वपूर्ण छ। त्यसकारण तपाईले एकैछिन मेरा कुराहरू सुनिदिन म तपाईलाई अनुरोध गर्छु। श्रावण महिना पवित्र हरियो महिना मेरो प्रिय महोदय सुन्नुहोस्। श्रावण महिनामा हरियो सागसब्जीको समावेश बढी गरौँ, तर हैन हरेक खानपानमा चाहिँ हरियो सागसब्जीको समावेश गर्नुपर्छ भनिन्छ, तर श्रावणको महिनामा हरियो सागपात उपयुक्त मानिँदैन है। यो महिनाभरि सागपात कम खानुस्, सकभर नखानुस् भन्छ आयुर्वेदले त। हरियो सागसब्जीमा श्रावण महिनामा ब्याक्टेरिया या किराहरू धेरै हुन्छन्, यसले गर्दा हरियो सागपात श्रावणमा सेवन गर्दा पेट दुख्ने लगायत विभिन्न किसिमका समस्याहरू हुने भएको कारणले यो श्रावण महिनामा हरियो सागपात नखानु होला। चतुर्मास व्रत बस्नेहरूले यो महिनामा सागपात वर्जित नै गरेको पाइन्छ। जे होस्, जुन ब्याक्टेरियाहरूको प्रवेश हाम्रो पेटमा गएर भएर हामीलाई कैयौँ प्रकारका समस्याहरू निम्तन सक्ने भएको कारणले गर्दा श्रावणमा हरियो सागसब्जी नखान अनुरोध गर्छु, जुन आयुर्वेदले भनेको। दोस्रो कुरा, बैगुन भन्टा। श्रावणको महिनामा बैगुन अर्थात् भन्टा पनि नखानुस्। यो महिनामा भन्टामा अत्यन्त धेरै किराहरू हुन सक्ने एउटा आधार, अर्को यो बर्सातको मौसममा भन्टाहरूले हाम्रो स्वास्थ्यमा पार्ने प्रतिकूल असर, अनि यो अत्यन्त जुठो तरकारीमा गनिने भएको कारणले महिना चाहिँ पवित्र महिना, तरकारीमा जुठो तरकारी भन्टा भएको कारणले गर्दाखेरि पनि शास्त्रीय मान्यतासँगै सबै हिसाबले श्रावणमा भन्टा नखान अनुरोध गरिन्छ। आयुर्वेदले भन्टा अर्थात् बैगुन श्रावणमा नखानुस् भनेको छ मेरो प्रिय महोदय। त्यसै गरी अर्को दुध, श्रावण महिनामा दुध सेवन गर्नु पनि राम्रो मानिँदैन। भगवान शिवको नाउँमा काँचो दुध अर्पण गर्ने महिना हो यो। त्यसैले शिवजीको नाउँमा, भगवान शिवको नाउँमा अभिषेक गर्नुहोस् यो महिना, दुध नखानुस्, यो परम्परा भयो। अर्को कुरा, यो बेला दुधको माध्यमबाट धेरै सङ्क्रमण हुने भइरहन्छ श्रावणमा, त्यसैले यो समयमा दुध नखाएकै राम्रो हुन्छ। अझ अर्को कुरा, दुधले ग्यास्ट्रिक अथवा पेटको अन्य समस्याहरू निम्त्याउन सक्छ। सँगसँगै श्रावणमा दही खानु पनि त्यति उचित मानिँदैन स्वास्थ्यका हिसाबले। चौथो कुरा सुन्नुहोस्, माछा मासु लसुन प्याज श्रावणमा नखानुहोस्। लसुन प्याज माछा मासु सेवन गर्नु राम्रो होइन। यस्तो तामसी भोजनले पनि यो महिनामा अझ धेरै पाचन यन्त्र खराब गर्दछ। वर्षायामको मौसम माछा मासु को प्रजनन समय हो, हैन। यो माछा मासु भन्दा पनि माछाको भन्न खोजे है, विशेष गरी माछाको चाहिँ प्रजननको समय मानिन्छ यो महिना। त्यसैले विभिन्न कारणले यो महिना यी चिजको सेवन नगर्नुहोस्। शिवजीका नाउँमा, भगवान शिवका नाउँमा यी चिजहरू त्याग्ने समय यी चिजहरूप्रति आकर्षण नगरेकै राम्रो, आकर्षण नहुनु नै राम्रो। लसुन प्याज अत्यन्त जुठो चिज मानिन्छ। माछा मासु सरह यी चिजको सेवन पनि सकेसम्म नगर्नुहोस् है। यो श्रावण महिनामा मैले तपाईलाई जुन कुराहरू ग्रहण नगर्न भनेको छु ती चिजहरू ग्रहण गर्नु भनेको हाम्रा लागि कुनै न कुनै हिसाबले घातक छ, अहितकर छ भन्ने सन्दर्भ पनि आयुर्वेदले बताएको सन्दर्भसँग जोडेर मैले तपाईलाई सेयर गरेको छु। अब यो नखा, त्यो नखा, त्यो नखा मात्रै भन्ने खाने के त श्रावणमा? आयुर्वेदले के भनेको छ भने श्रावण महिनामा चाँडो पच्ने चिजहरू, झोलिलो चिजहरूको सेवन बढी गर्नुहोस्। लौका, स्याउ, केरा जस्ता फलफुल, लहरे तरकारी जस्ता चिजहरूको सेवन राम्रो मानिन्छ। लहरे तरकारी खानुहोस्। वर्षायाममा सकेसम्म ताजा खानुहोस्, भर्खरै पकाएको भोजन मात्रै गर्नुहोस्, गरिष्ठ भोजनबाट बच्नुहोस्। बिहान उठेपछि 1-1.5 घन्टाभित्र केही न केही चिज अनिवार्य खानुहोस्। उठ्ने बित्तिकै ग्रिन टी खानुहोस्। लामो समयसम्म खाली पेट रहनाले शरीरमा अनावश्यक पोषक तत्त्वको कमी हुन जान्छ। त्यसैले छोटो समयको अन्तरालमा बरु खानेकुराहरू खाएमा एकैपटक धेरै खाने बानीबाट छुटकारा पनि मिल्छ। थोरै थोरै खाने, बरु थोरै समयको ग्याप गरेर खाने, हैन। त्यसैले बिहान उठेपछि मनतातो पानीमा थोरै कागतीको रस, हैन, यदि तपाईलाई मधुमेह छैन भने अलिकति मह, एक चम्चा मह मिसाएर खानु अझ उपयुक्त मानिन्छ। गर्मीमा चिया कफीको सेवन एकदमै कम गर्नुहोस्। क्याफिनले शरीरमा डिहाइड्रेसन बढाउँछ। त्यसको साटो जुस, लस्सी, सातु, हैन, कागती पानी, हैन, बेलको सर्बत, नरिवल पानी, उखुको रस, हैन, तपाईको खरबुजामा जोड दिनुहोस्। यो समयमा तपाईको घरमा ग्लुकोज, जीवनजल, पुदिना नटुटाउनुहोस्। कुनै पनि बेला बालबच्चाहरू छन् परिवारका, हैन, वृद्ध वृद्धा, कुनै पनि सदस्यलाई कुनै पनि अप्ठ्यारो परिस्थिति हुनसक्छ। तपाईको घरमा ग्लुकोज नटुटोस्, जीवनजल नटुटोस्, पुदिना नटुटोस्, हैन। यी कुराहरूलाई तपाईले सकारात्मक रूपमा लिएर आफ्नो जीवनमा, आफ्नो परिवारमा, आफ्नो भोजनमा अनुसरण गर्न सक्नुभयो भने अवश्य पनि तपाईलाई लाभ प्राप्त हुनेछ। मेरो प्रिय महोदय, गर्मीको मौसम छ, बर्सात भइरहे पनि बाहिरबाट आउनासाथ फ्रिजको चिसो पानी नपिउनुहोस्, हैन। यसको सट्टा घैँटो माटोको भाँडो प्रयोग गर्नुहोस्। मिठाई कम खानुहोस् यो समयमा, हैन। स्याउ, अमला खानुहोस्। धेरै चिसो पदार्थबाट टाढा रहनुहोस्, जुन हाम्रो स्वास्थ्यलाई अत्यन्त महत्त्वपूर्ण कुरा हो। लौ त प्रिय महोदय, कि जानेर हिँड्नुहोस् कि मानेर हिँड्नुहोस् भन्छन् नि। मेरो प्रिय महोदय, आजको भिडियो कस्तो लाग्यो? तपाईका क्रिया प्रतिक्रियाको आशा राख्छु। यतिन्जेल सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईलाई मुरी मुरी धन्यवाद छ। भिडियो सेयर गरेर साथ दिनुहोला, आफ्नो क्रिया प्रतिक्रिया जनाउन नभुल्नुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला, यति अनुरोध गर्छु। यतिन्जेलको तपाईको साथ र अपनत्वका लागि हार्दिक आभार प्रकट गर्दै अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दछु। श्री शिवाय नमस्तुभ्याम।